जनमुक्ति सेनामा झन्डै 50% महिलाहरू बन्दुक बोकेर लडाईँमा नउत्रिएको भए अहिले महिलाले पाएको अधिकार सम्भव थियो त भन्दा कसैलाई पनि यो सम्भव थियो भन्ने लाग्दैन। तर उहाँहरूलाई राजनैतिक कारणले भन्न हिचकिचाउनुहुन्छ, राजनीतिक कारणले मात्रै। यथार्थ के हो भने त्यो त्याग, त्यो तपस्या, त्यो बलिदान नभएको भए आज देशमा गणतन्त्र नै सम्भव तत्काल थिएन र महिलाहरूले जे जति अधिकार पाएका छन् त्यो पनि सम्भव थिएन। त्यसकारण सङ्घर्षको मैदानबाट, बलिदानका कीर्तिमानहरूबाट महिलाहरूले एउटा नयाँ इतिहासको रचनामा योगदान नगरेको भए आजको परिस्थिति सम्भव थिएन। म अहिले लामो व्याख्या गर्न चाहन्न। हुन त हामीले आधा आकाश र आधा धरतीको कुरा सबैले गर्ने गर्छौँ, तर नेपालमा अहिले आधा आकाश र आधा धरती होइन, महिलाहरूले दुई तिहाई आकाश र दुई तिहाई धरती ओगटेका छन् नेपालमा। तर पनि हामी के भन्छौँ भने समानुपातिक प्रतिनिधित्व प्रणाली सुनिश्चित गर्नै पर्छ। कम्तीमा 51% महिलाको जनसङ्ख्या जनगणनाबाट निश्चित गरिएको छ भने त्यो प्रतिशत जबसम्म महिलाको प्रतिनिधित्व सबै निकायहरूमा हुने कुरा कानुन त संविधान त सुनिश्चित गरिँदैन, महिलाहरूले अधिकार पाए भनेर भन्ने ठाउँमा हामी पुग्न सक्दैनौँ। त्यसकारण पहिलो कुरा हामीले जनसङ्ख्याको अनुपातमा समानुपातिक प्रतिनिधित्वको प्रणाली, जसलाई हामी समानुपातिक निर्वाचन प्रणाली मार्फत लागू गर्न सकिन्छ, त्यो गर्न जरुरी छ।